आमा बुवालाई त सम्झिनै पऱ्यो नि, उहाँहरूकै कृपाले नै म यहाँ उभिरहेको छु होइन। उहाँहरूकै मतलब चाहिँ के भनेदेखि प्रेरणाले म यहाँ उभिरहेको छु। त्यस कारणले उहाँहरूप्रति मेरो चाहिँ धेरै मतलब चाहिँ सम्झना त के भन्छ धेरै छ। अरब कमाइछ भने 10 करोड त दान गर्नै पऱ्यो नि।
यस्ता मौखिक आवेदन निवेदनहरू पनि सङ्कलन गर्दै जे मागो त्यही तथास्तु भन्ने दानवीर मीनबहादुर गुरुङजी, सावित्रा गुरुङजी, उहाँहरूलाई फेरि एकपल्ट हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेरो हजुरबुवाले उहाँले एउटा बिल्कुल किसान भएर त उहाँले चाहिँ के भने आर्जन भएको 10% 10 बोरी धान हुन्थ्यो भने 1 बोरी धान चाहिँ उहाँले चाहिँ के भनेदेखि सामाजिक काममा लाउनु भयो।
मेरो शुभकामना छ मीनबहादुर गुरुङजी, सावित्री गुरुङजी र त्यस परिवारको दान गर्ने सामर्थ्य वृद्धि हुँदै जाओस्।
खुसी लागेको छ, धेरै धेरै खुसी लागेको छ। मतलब चाहिँ यो भवनबाट धेरै नेपाली सर्वसाधारण जनताले सेवा पाउनेछ भन्ने मैले विश्वास पनि लिएछु। त्यस कारणले म धेरै खुसी, मानव प्राणी भएर यो संसारमा आएको छौँ। यो चाहिँ के भनेदेखि मैले भन्ने गर्छु, it is golden gift of God. भगवान्को ठुलो कृपा हो, अनुग्रह भयो, गृह भयो र हामीले चाहिँ मान्छेको रूप पायौँ। मान्छेको रूप पाएपछि मान्छेलाई परेको पिरमाका समस्या चाहिँ मतलब चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ। र मैले तपाईँहरूलाई भन्नै पर्दाखेरि हाम्रो जुन गाउँ खोटाङमा हाम्रो हजुरबाले मेहरमान गुरुङले भन्नुहुन्थ्यो कि तिमीले कमाएको 100को 10% चाहिँ दान गर भनेर भन्नुभयो। त्यस्तै बुवाले पनि चाहिँ कृष्णबहादुर गुरुङले भन्नुभयो कि तिमीले आफ्नो आर्जन गरेको 10% चाहिँ दान गर, त्यसमा तिमीहरूको भलो हुन्छ, तिम्रो चाहिँ के भनेदेखि चाहिँ राम्रो हुन्छ भनेर भन्नुभयो। त्यही एउटा सामाजिक परिवेशबाट पनि म चाहिँ के भनेदेखि चाहिँ अलि प्रेरित भएँ। र साथै चाहिँ काठमाडौँमा आइसकेपछि काठमाडौँमा चाहिँ के भनेदेखि यहाँको चाहिँ आम उपभोक्ता नेपाली जनताले जुन चाहिँ एउटा चाहिँ खोटाङको एउटा सामान्य गुरुङलाई मलाई चाहिँ जुन यो हैसियतमा पुर्याइदिनु भयो, उहाँहरूबाट प्राप्त भएको केही रकम भनौँ न, केही पैसा त उहाँहरूले फिर्ता गर्नै पऱ्यो नि। मेरो हजुरबुवाले उहाँले एउटा बिल्कुल किसान भएर त उहाँले चाहिँ के भने आर्जन भएको 10% 10 बोरी धान हुन्थ्यो भने 1 बोरी धान चाहिँ उहाँले चाहिँ के भनेदेखि सामाजिक काममा लाउनु भयो। मेरो बुवाले त्यस्तै चाहिँ के भने 10 बोरी अन्न हुन्थ्यो भनेदेखि 1 बोरी चाहिँ उहाँले मतलब चाहिँ सामाजिक काममा लाउनु भयो। त्यस्तै हामीले चाहिँ के भनेदेखि अरब कमाइछ भने 10 करोड त दान गर्नै पऱ्यो नि। त्यस कारणले उहाँहरूबाट प्रेरित र चाहिँ तपाईँहरू सबै मतलब चाहिँ साथीभाइ र समाजबाट नै प्रेरित हो।
तपाईँले आजको यो भवन चाहिँ आमा बुवाको नाममा बनाउनु भएको छ।
हजुर,
आजको दिनलाई चाहिँ आमा बुवालाई चाहिँ कसरी सम्झाउनुहुन्छ?
ए
विशेष दिन पनि
आमा बुवालाई त सम्झिनै पऱ्यो नि, उहाँहरूले यत्रो मिहिनेत गरेर मलाई हुर्काउनु भयो, धेरै भावप्रियहरू भए। उहाँहरूकै कृपाले नै म यहाँ उभिरहेको छु होइन। उहाँहरूकै मतलब चाहिँ के भनेदेखि प्रेरणाले म यहाँ उभिरहेको छु। त्यस कारणले उहाँहरूप्रति मेरो चाहिँ धेरै मतलब चाहिँ सम्झना त के भन्ने धेरै छ। उहाँहरूलाई धेरै गहिरो चाहिँ सम्झना छ।
दानवीर भनेर चिनिएका मीनबहादुर गुरुङजी, सावित्रा गुरुङजीले फेरि अर्को एउटा महत्त्वपूर्ण दान गर्नुभएको छ सम्पूर्ण नेपाली जनताको हितको निम्ति। सम्पूर्ण नेपाली जनताले स्वास्थ्य उपचार प्राप्त गरून् भन्नका निम्ति।
धेरैले धन त कमाएका छन्, पैसा मान्छेले कमाएका छन्, कसैले अस्पताल बनाउँछन्, कोही क्यासिनो जान्छ। अस्पताल बनाउनेको प्रशंसा गर्छु, क्यासिनो जानेहरू सप्रियोन् भन्छु, कामना गर्ने हो। मीनबहादुर गुरुङजी, सावित्रा गुरुङजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले असाधारण राम्रो काम गर्नुभएको छ, गर्दै आउनुभएको छ। अघि भर्खरै हामीले भिडियोमा जे हेऱ्यौँ,
यो भवन चाहिँ हामीले यो 2068 सालमा चाहिँ 10 करोडमा टिचिङ हस्पिटलको चाहिँ इमर्जेन्सी भवन हामीले बनाएर हस्तान्तरण गरेको हौँ। त्यतिखेर तपाईँहरूले देखिरहनुहुन्छ यहाँ चाहिँ धेरै सानो चाहिँ अस्पतालको इमर्जेन्सी भवन थियो। त्यो अवस्था देखेर चाहिँ के भनेदेखि अब पेसेन्टहरू भनौँ न, भिजिटरहरूको पेसेन्टहरू धेरै होइन, मतलब चाहिँ भवनको मतलब चाहिँ इमर्जेन्सी भवन चाहिँ सानो, त्यो सानो भएको कारणले मतलब चाहिँ अब आखिर हुन त चाहिँ मतलब चाहिँ पेसेन्ट आउने त इमर्जेन्सीबाटै अस्पतालमा जाने हो नि धेरै जसो, अब कोही कोही त ओपिडीबाट पनि जाला। त्यसले गर्दा हामीले चाहिँ यहाँको डाक्टर साहबहरूसँग अनुरोध गऱ्यौँ, हाम्रो साथीभाइहरूले पनि चाहिँ मतलब त्यसमा सहयोग गरे। त्यसपछि हाम्रो टिचिङमा हाम्रो इन्ट्री भयो। होइन, त्यो चाहिँ झुटा आरोप हो, यसमा चाहिँ के भनेदेखि यसमा कोही दम छैन। मलाई लाग्छ नबिराउनु नडराउनु। मैले त्यही कारणले मैले चाहिँ के भनेदेखि मैले गल्ती गरेको छुइनँ, मलाई चाहिँ के भनेदेखि चाहिँ कुनै डर पनि छैन। त्यसले मिथ्या आरोप लागेको, त्यसले पछि गएर यो आफै चाहिँ मलाई चाहिँ के भनेदेखि पखालिन्छ। अब हामीले एउटा ठुलो जिम्मेवारी लिएको चाहिँ मलाई चाहिँ डाक्टर भगवान कोइरालाले चाहिँ नेतृत्व गर्नुभएको काठमाडौँ बाल अस्पताल, उहाँकोमा हामीले त्यो जम्मा 3 लाख स्क्वायर फुटको रहेछ त्यो भवन, टोटल भवन चाहिँ। त्यसमा 1 लाख स्क्वायर फुट चाहिँ हामीले बनाइदिने भयौँ। र त्यस भवन मात्रै होइन, त्योभित्र चाहिँ 4वटा त ओटी छ, ओटी, अर्को तल चाहिँ इमर्जेन्सी ओटी अरू दुईवटा छ, जम्मा टोटल 6वटा। त्यो भवनभित्र सबै चाहिँ के भनेदेखि चाहिँ मतलब चाहिने, डाक्टरलाई चाहिने, बिरामीलाई आवश्यक पर्ने सबै त्यो बनाइदिन्छौँ। त्यो बनिरहेको छ। हामी मतलब केही महिनाभित्रैमा बनाउनु। अब अलिकति हस्पिटलको कुरा चाहिँ अलिक सेन्सिटिभिटी धेरै छ, यो त्यसले गर्दाखेरि हामी चाहिँ चाँडोभन्दा चाँडो मतलब चाहिँ बाल अस्पताललाई हस्तान्तरण गर्ने पक्षमा छौँ।
अर्को बाल अस्पताल बुढा नीलकण्ठमा बनाउँदै हुनुहुन्छ, अर्को काम अर्को ठाउँमा भइरहेको छ, अर्को ठाउँमा विद्यालय बनाइराख्नु भएको छ, अर्को ठाउँमा बनाएर हस्तान्तरण गर्नुभएको छ। यस्ता थुप्रै कामहरू गर्नुभएको छ। म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। कसैको ध्यान कमाउनेमा मात्रै हुन्छ, कसैको ध्यान कमाएर सही ठाउँमा खर्च गर्ने, खर्च पनि गर्ने, त्यसको अंशबाट खर्च पनि गर्ने। सबै त दान गर्नु हुँदैन, फेरि सबै दान गर्यो भने फेरिदेखि के दान गर्ने? कमाउनु पनि पर्यो, सञ्चित राख्नु पनि पर्यो, जहाँबाट थप कमाइन्छ, कमाइएको मध्येबाट दान पनि गर्नु पर्यो।
मैले अघि नै यहाँहरूलाई भने हामीले आर्जनको केही अंश उहाँहरूलाई चाहिँ दिन लागेको, मलाई चाहिँ समाजले फिर्ता गर्न लागेको। अब हामीले अस्पतालको चाहिँ जुन चाहिँ EHS भवन बनाइदियौँ, यहाँका डाक्टर नर्सहरू मेडिकल टिमले राम्रो काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ र मैले विश्वास लिएको छु। र आम नेपाली जनसमुदायलाई यहाँबाट जुन चाहिँ टिचिङको जुन चाहिँ उपचारको विश्वास छ, यो विश्वासलाई चाहिँ निरन्तरता दिने काम हुन्छ भन्ने मैले विश्वास लिएको छु। र इमान्दारीपूर्वक सबैले आफ्नो क्षेत्रमा देशको लागि, जनताको लागि, राष्ट्रको लागि काम गर्नुपर्छ भन्ने म सबै नेपाली मतलब आम युवाहरूलाई, आम दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ भन्न चाहन्छु। हाम्रो देश धेरै सम्पन्न हुनसक्छ, धेरै सम्पन्न, संसारको मतलब चाहिँ एकदम चाहिँ सम्पन्न मुलुकमा हामी चाहिँ धेरै माथि मतलब नम्बरमा हामी पर्न सक्छौँ, किनभने हाम्रा यहाँ धेरै प्राकृतिक रूपले सबैभन्दा इम्पोर्टेन्ट त हामीसँग पानी छ, खनिज त्यत्तिकै छ र नेपाली आम नेपाली सोझो पनि हुन्छ, इमान्दार पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ सम्पन्न हुन्छौँ र सम्पन्न नेपाल हुन्छ भन्ने सबैले चाहिँ पोजिटिभ माइन्ड, विश्वास लिएर चाहिँ हामी सबै नेपाल सम्पन्न हुन्छ भन्ने चाहिँ विश्वास लिनुहोस् भन्ने चाहिँ म चाहिँ के भनेदेखि आम नेपाली जनसमुदायलाई भन्छु।
हिपोक्रेटस एलोपेथीका प्रथम चिकित्सा विज्ञान सम्बन्धी चिकित्सा ज्ञानका प्रादुर्भावकर्ता हिपोक्रेटस अहिलेभन्दा 2400 वर्ष अगाडिका थिए भने हाम्रोमा सर्जरी नै विकास भएको 3000 वर्ष अगाडि थियो। त्योभन्दा अगाडि चरकले विकास गरेका थिए, त्योभन्दा अगाडि अरू ऋषिमुनिहरूले विकास गरेका थिए। अहिलेको जस्तो ऋषिमुनिहरूलाई उस बेला अहिलेको जस्तो प्रोफेसरलाई ऋषिमुनि भन्ने चलन थियो, प्रोफेसरलाई ऋषि भनिन्थ्यो। र यसरी यो चिकित्सा विज्ञानको आदि र उद्गम स्थल यस ठाउँमा हामी अहिले पछाडि परिराखेका छौँ र यति धेरै मान्छे बिरामी पर्नु हुँदैन। बिरामी पर्ने कुरालाई कसरी रोक्ने? हुँदा हुँदा समाज यस्तो भइसक्यो, पहिलेभन्दा धेरै राम्रो अवस्था छ त अहिलेभन्दा। राणा शासनमा डिप्रेसन भन्ने शब्दै आइपुगेको थिएन। पञ्चायत कालमा पनि डिप्रेसन भन्ने डिक्सनरीमा मात्रै थियो, एकाध मान्छेलाई कतै कतै हुँदै होला। अहिले त कुरा गरिराखेको छ मान्छे, कुरा गर्दा गर्दै के भन्छ, म त डिप्रेसनमा गइसकेँ भन्छ। कुरा गर्दा गर्दै म त हद्दै भइसक्यो, म त डिप्रेसनमै गइसकेँ भन्ने छ। ख्याल ख्याल भएको छ डिप्रेसन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।